ल साथीहरू, आज चाहिँ हामी रोल्पादेखि दाङ जाने गाडी ट्याक्कै कोइला जाने बाटोमा भेटाएका छौँ र हामी चाहिँ यता दाङदेखि रोल्पा फर्किँदै क्रममा बाटोको अवस्था यस्तो छ, हाम्रो हालत यस्तो छ, अनि जुत्ताहरूको हालत यस्तो छ, यहाँ ट्याक्सीको हालत पनि यस्तो छ है। हाम्रो नेपाल सरकारको स्थिति अहिलेसम्म यस्तो छ, कहिले देश बन्छ होला भन्ने हाम्रो प्रायः नेपालीहरूको आशा पनि छ। अहिलेको सरकार देखेर एकदम दिक्क परिसक्यो यहाँका जनताहरू, किनकि एकदमै यो बाटोको अवस्था देखेर हामीले अब पहाडको यात्रा गर्न एकदम कठिनाइ छ, कहाँनिर जोखिमपूर्ण हुने हो। अब गाडीको यहाँनिर देख्न सकिन्छ, यो गाडीले तल इन्जिन छोएर पट्टा त्यहाँनिर छोएको देख्न सकिन्छ। म जुम गरेर देखाउँछु। यो चाहिँ पट्टा गाडीले छोएर बिच बाटोमै अलपत्र छ। के छ हाम्रो नेपालको यात्रा गर्न सहज छ कि कठिन छ? ल भनिदिनु पऱ्यो थोरै।
गाह्रो छ हजुर, गाह्रो छ। बिरामी बोकेर आएको बिहान 4 बजेबाट अहिले यहाँ छ।
ल ठिक छ। कहाँबाट आउनुभएको तपाईँ सबैजना?
हामी रोल्पा गङ्गादेव 4 सेराबाट।
गङ्गादेव 4 छेराबाट। तपाईँको यो गङ्गादेवको 4 नम्बरको मालेखोलादेखि अनि यता कुइनाडादेखि माथिको बाटो एकदमै खतम छ होइन?
हिजो 4 बजेबाट अहिले कति बजे हेर्नुहोस्, अब टाइम मिलाउनुहोस्।
मैले केही समय अगाडि पनि त्यहाँको एउटा भिडियो पोस्ट गरेको थिएँ, एकदमै धेरै खराब बाटो छ। लगभग हामी पनि अब 2 घन्टासम्म यही बाटोमा अलपत्र छौँ, किनकि यो बाटो एकदमै खराब भएको कारणले। बिहान कति बजेको चढेको गाडी हो यो?
4।
4 बजे चढेको गाडी। हाम्रो रोल्पादेखि दाङ जानलाई 4 बजे चढेको गाडी बिच बाटोमै अलपत्र छ, किनकि यो हाम्रो एकदम सरकारको लापरवाहीको कारणले हो। अब हाम्रो सरकारले कहिलेसम्म ध्यान आकर्षण गर्न चाहन्छ? हाम्रो अवस्था यस्तो छ, हामी पनि बाइकमा आएको थियौँ, हामीले त्यो माथि बाइक त्यहाँनिर हामीले बाइक छोडेर आएको छौँ, तर एकदम गाह्रो छ, नाजुक अवस्था छ। हामीले यात्रा गर्न अब बर्खाको समयमा एकदम धेरै गाह्रो छ। गाडी सवारलाई पनि केही कुराहरू धेरै जसोमा घाटा छ। हाम्रो यतातिर सबै यात्रीहरू यतातिर अनि रोल्पा गङ्गादेव गाउँपालिका आएको गाडी हो यो चाहिँ। एकदम अब गाह्रोको अवस्था छ। हाम्रो सरकारले थोरै हेल्प गरिदियो भने हामीलाई सहज यात्रा गर्न सकिन्थ्यो भन्ने कुरा हो।